आदरणीय श्रद्धालु भक्तजनहरू, आजको विशेष नयाँ अमृतमय कथा सत्रमा हामीले पुरुषोत्तम महात्म्य मलमासको कथालाई श्रवण गर्नेछौँ। पुरुषोत्तम महात्म्यका दिव्य कथाहरूलाई श्रवण गर्ने क्रममा आज तृतीय अध्यायको कथालाई श्रवण गर्नेछौँ। भगवानका गुणानुवाद, पुरुषोत्तम भगवानको महिमा र चर्चा विशेष गरिकन यस महिनाभरि हामीले गर्नेछौँ। समस्त भक्तजनहरू यहाँहरू कहाँबाट जोडिनु भएको छ कमेन्ट बक्समा ओम नमो भगवते वासुदेवाय लेख्न नभुल्नुहोला। सबैभन्दा पहिले पुष्पाञ्जली गरौँ। हातमा चन्दन अक्षता फुल जे छ यहाँहरूले लिएर नमस्कार गर्न सक्नुहुनेछ र साथसाथमा भगवान श्रीहरिलाई आफ्नो मन मस्तिष्कमा यहाँहरूले स्मरण गर्न सक्नुहुनेछ। ओम श्रीमन चन्दन चर्चितो जलवपुरु शुक्लाम्बरा मल्लिका मालालंकृत कुण्डला प्रविलसन् मुखतावली शोभिता सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम। अमरी कवरी भारा भ्रमरी मुखरी कृतम दूरीकरोतु दुरितं गौरी चरण पंकजम। सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदीरयेत्। जय बोलो श्री पुरुषोत्तम भगवान को जय हो। आज तृतीय कथा, तृतीय अध्यायको कथा सत्रमा छौँ हामी। सबैले एकचित्त भइकन कथालाई श्रवण गर्नुहोला। अत्यन्त परम पावन कथाहरू रहेका छन् पुरुषोत्तम महात्म्य अन्तर्गतमा। सबैले एकचित्त भइकन कथालाई श्रवण गर्नुहोला। ओम ऋषय ऊचु नारायणो नरसखा यदुवाच शुभं वच नारदाय महाभाग तन्नोदः सविस्तरं। सुत उवाच नारायण वचो रम्यं श्रूयतां द्विजसत्तमा यदुक्तं नारदायैतत् प्रवक्ष्यामि यथाश्रुतम्। त ऋषिहरूले भन्दछन्, हे महाभाग भाग्यमानी सुतजी, नारदका मित्र नारायणले नारदलाई जो कल्याणकारी वचन भन्नुभएको थियो त्यो वचन हामीहरूलाई विस्तारपूर्वक बताइबक्सियोस् भगवान भन्दा। तब सुतजीले भन्नुभयो, हे ब्राह्मण श्रेष्ठ हो, नारदलाई नारायणले जो सुन्दर वचन भन्नुभयो यो वचन जस्तो मैले सुनेको छु त्यस्तै भन्दछु, सुन्नुहोस्। श्री नारायणले भन्नुभयो, हे नारद, उहिले महात्मा हरि भगवान श्री कृष्णजीले धर्मराज राजा युधिष्ठिरलाई जुन कुरो भन्नुभएको थियो त्यो कुरो जस्तोको तस्तै म भन्दछु, सुन्नुहोस्। एका समयमा शत्रु नै नभएका धर्मात्मा राजा युधिष्ठिरजी जो छल गर्न अति सिपालु ती धृतराष्ट्रका दुष्ट छोराले जुवामा जितिए समक्ष मग्नि सम्भूता कृष्ण धर्मपरायणा दुशासनेन दुष्टेन कचे स्वादाय कर्षिता आकृष्टानि च वासांसि श्रीकृष्णेन सुरक्षिता पश्चात राज्यं परित्यज्य पर्याता काम्यकं वनम। त यस्तो प्रकारले साराका सामनेमा अग्निकुण्डबाट उत्पन्न भएकी जो धर्मात्मा द्रौपदीलाई दुष्ट दुशासनले जगल्ट्याउँदै घिसार्यो, उनले लाएका लुगाहरू पनि तान्यो र यस्तै गरिकन श्रीकृष्ण भगवानले बचाउनु अर्थात् सुरक्षा गर्नुभयो। त्यसपछि राज्य त्यागेर जो धर्मराज युधिष्ठिरहरू वनवास गर्न काम्यक नामहरूको वनमा जाँदा भए उहाँ पृथुका छोरा पाण्डवहरूले अत्यन्तै दुःख पाए। वनका फल खाने गर्दथे। जङ्गलमा रहने जनावरहरूको राजा हात्ती जस्तै सबै पाण्डवहरूको शरीरमा झ्याम्तिएका रौँ उम्रिएका थिए, अर्थात् झ्यापुल झ्यापुल थिए भनेपछि। अनि एक दिन ती दुखी पाण्डवहरूलाई हेर्न देवकीका छोरा भगवान श्री कृष्ण मुनिका साथमा काम्यक नाम गरेको त्यो पवित्र वनमा जानुभयो। श्री कृष्णलाई त्यहाँ देखेर मरेको शरीरमा प्राण आए झैँ अर्थात् बौरिएका देह झैँ एकाएक पाण्डवहरू जर्याक जुरुक उठेर श्री कृष्णलाई त्यहाँ देखेर उठेर प्रेमले विरल भएका छँदा प्रीतिपूर्वक भगवान श्री कृष्णलाई अङ्कमाल गरे।
अनि ती सबैले भक्तिपूर्वक हरि भगवानका दुवै चरण कमलमा ढोग्न गए। यता द्रौपदी पनि आलस्य रहित भइकन चाँडै नै आएर भगवान प्रभु परमात्मा श्री कृष्णलाई बिस्तारै बिस्तारै निहुरेर परैबाट ढोग्दी भइन्। जय बोलो श्री कृष्णचन्द्र भगवानको जय होस्, दामोदर भगवानको जय होस्, पुरुषोत्तम महिमाको जय होस्, गंगेश्वर महादेवको जय होस्, पंचमुखी हनुमानको जय होस्। तान दृष्टवा दुखी तान पार्थान रौरवा जिनवासस धुलिभि धूसरान रोचान सर्वत कच संयुतान। रुरु मृगको छाला बेरिएका धुलाले धुस्रा भएका रुखा चारैतिर रौँ नै रौँहरूले झ्यामलुङ्ग भएका ती दुखी पार्थ पृथुका छोराहरूलाई देखेर द्रौपदीलाई पनि पातली दुब्ली त्यस्तै नै दुःख पाएकी देखेर अनि तिनीहरूको त्यस्तो प्रकारको उग्र दुःख देखिकन अत्यन्त खिन्न भएका छँदा आफ्ना भक्तहरूलाई प्यारो गर्ने भगवान श्री कृष्ण ती धृतराष्ट्रहरूका सारा छोराहरूलाई भस्मीभूत पारिदिने इच्छाले आँखी भुइँ चढाएका कुटिल हेराइले हेर्दा विश्वात्मा भगवानले भयङ्कर क्रोध गर्नुभयो कि भने जस्तै करुणौ कालको कराल मुख जस्तै मुख भएका दनदनाउँदो प्रलय कालले अग्नि प्रलय कालको अग्नि झैँ उठेका ओठलाई दाँतले थिच्दै तिनै लोकलाई डढाइदिनुहुने कि जस्तो गरिकन भन्नुभयो। सीताको वियोगले सन्तापिएका क्रोधराज अर्थात् साक्षात् रामचन्द्र जस्तै ती श्रीकृष्णलाई त्यस्तो स्थितिमा देखेर तब वीर अर्जुन थरथर काँप्दै हतपत जुरुक्क उठेर डरले दुवै हात जोडेर धर्मराजले द्रौपदीले अनि उनीहरूको पनि हराएका छँदा कृष्णलाई प्रसन्न पारे। हे कृष्ण, अर्जुनले भन्दछन् कि अर्जुन उवाच, हे कृष्ण जगताम नाथ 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 हम जगत बहि त्वमेव जगताम पाता माम न पासि कथम प्रभो। यच्चक्षु पातने नैव ब्राह्मणः पतनं भवेत् किं तत् कोपेन न भवेत् को वेत्ति किं भविष्यति। अर्जुनले भगवानसँग प्रार्थना गर्दछन् बडा दिव्यताका साथमा। हे कृष्ण, हे जगतका नाथ, हे नाथ, हे प्रभु, म जगतबाट बाहिर छैन, तपाई नै जगतको रक्षा गर्नेवाला हुनुहुन्छ। हे प्रभु, के मेरो रक्षा गर्नुहुन्न? जसको क्रोधी आँखाले हेर्दाखेरिमा नै ब्रह्माको पनि पतन होइजान्छ, त्यस्ताको क्रोधले के हुन सक्दैन र यो कुरो को जान्दछ, के हुने हो? हे संहार गर्नेवाला प्रभु, यो क्रोधलाई नाश गर्नुहोस्। हे पिताका पनि पिता, हे जगतपति, तपाई जस्ता क्रोधले जगतको नै प्रलय हुन्छ। सम्पूर्ण तत्त्व जान्ने सबै वस्तुहरूका कारणका कारण वेद र वेदाङ्गहरूका बीचका बीच पनि ईश्वर श्री कृष्णलाई म वन्दना गर्दछु, ढोक गर्दछु। तपाई नै ईश्वर सृष्टिकर्ता हुनुहुन्छ। यो सारा चराचर जगतलाई तपाईले नै सृष्टि गर्नुभएको हो। तपाई नै सबै प्रकारको मङ्गलका पनि माङ्गल्य मङ्गलकर्ता हुनुहुन्छ र सनातन धर्मको बीज रूप हुनुहुन्छ। त्यसकारण त्यस्ता तपाई एउटाका अपराधले यो आफैले बनाएको अर्थात् सिर्जेको विश्वलाई कसरी नाश गर्नुहुन्छ? अथवा को यस्तो व्यक्ति होला जो मच्छर लामखुट्टेहरूलाई भस्मीभूत खाक पार्नका लागि आफ्नो घरलाई जलाइदिन्छ र? हे प्रभु परमात्मा, बताइबक्सियोस् भन्दा तब यहाँनिर साक्षात् नारायणले भन्नुहुन्छ, भगवान श्री कृष्ण प्रभु परमात्माले भन्नुहुन्छ, इति विज्ञाप्य श्रीकृष्णं फाल्गुन परवीरः बद्धाञ्जलि पुटो भूत्वा प्राणनाम जनार्दनम। तब नारायणले भन्नुभयो, अरूको वीरतालाई अर्थात् बेकामे बनाउने अर्जुनले श्रीकृष्णलाई यति निवेदन गरेर अनि आफ्ना दुवै हात जोडेर बडा विनम्रताका साथमा जनार्दन भगवानलाई ढोगिदिए। अनि सुतजीले भन्नुभयो, त्यसपछि हरिले तुरुन्तै आफ्नो क्रोध हटाएर आफू पनि चन्दनको जस्तै शान्त हुनुभयो। तब भगवानलाई शान्त देखेर सबै पाण्डवहरू ढुक्क हुँदा भएर अनि प्रेमले अति हर्षले प्रसन्न मुख भएका तथा प्रेमले विह्वल ती सबै पाण्डवहरूले भगवानलाई ढोग्दा भएर श्रीकृष्णलाई जङ्गली कन्दफल आदिले पूजा गर्दा भए। नारायणले भन्नुभयो, त्यसपछिबाट भक्तहरूलाई प्यारो गर्ने भएका तथा शरणमा पर्न योग्य श्रीकृष्णलाई प्रसन्न भएको जानेर अति नम्र भएर अत्यन्तै प्रेमले आज रमाएका अर्जुनले दुवै हात जोडेर बार बार नमस्कारको नमस्कार गरेर जसरी जुन प्रश्न तपाईँ अहिले सोधिरहनु भएको छ प्रभु, त्यसै गरिकन त्यो प्रश्न गरिकन अर्थात् सोधे। श्रुत्वैवं भगवान् दद्यौ मुहूर्तं मनसा हरिः ध्यात्वा सहस्य सुहृदोगं पाञ्चालीं च धृतव्रतां प्रसन्न वदन कृष्णः सर्वलोकहिते रत उवाच वदतां श्रेष्ठ पाण्डवानां हितं वच। त्यस्तो प्रकारको दिव्य प्रश्न सुन्ने बित्तिकै भगवान हरिले केही बेर मनले सोच्नुभयो र सोचिसकेर आफ्ना मित्रवर्ग पाण्डवहरूलाई र व्रत नियममा रहेकी द्रौपदीलाई आश्वासन दिएर सारा लोकको कल्याण गर्न रमाउने हँसिला वक्ताहरूमा श्रेष्ठ भगवान श्री कृष्णले पाण्डवहरूको हित हुने वचन बोल्नुभयो। श्री कृष्णले भन्नुभयो, हे राजन, हे भाग्यमानी अर्जुन, अब मेरो कुरो सुन्नुहोस्। तपाईहरूले यो अपूर्व साह्रै राम्रो प्रश्न सोध्नुभयो। यसको उत्तर भन्न मलाई आँट आइरहेको छैन। यस प्रश्नको उत्तर गुप्त भन्दा पनि अति नै गुप्त छ। संसारमा ऋषि मुनिहरूलाई पनि थाहा नभएको छ। तथापि हे अर्जुन, मित्रहरूको नाताले अथवा तिमी मेरा अति नै भक्त छौ, यसकारण तिमीलाई म भन्दछु। त्यस प्रश्नको उत्तर अत्यन्तै डरलाग्दो रहेको छ। यसकारण हे भक्त, सावधान भएर कर्मैसँग सुन। चैत्र आदि गरिएका जो 12 महिनाहरू छन् अनि निमेष अनि प्रत्येक महिनाका दुवै पक्ष अनि घडीहरू, याम स्त्री याम ऋतवो मुहूर्तान्ये येने उभे हायनं च युगान्येवं परार्धान्ता परे चये नद्रोणा वर्धदा कृपाः वापि पल्लोलनिर्जरा लतौ सहदि द्रुमाशैव त्वकसाराः पादपाशयम्। जस्तो कि प्रहरहरू, रात्रिहरू, छ ऋतुहरू, मुहूर्तहरू, दुवै अयनहरू, वर्ष अनि चारै युग अनि परार्धसम्म जो अरू समयहरू छन् अनि नदीहरू, समुद्रहरू, दहहरू, कुवाहरू, वापीहरू, कुण्डहरू, छाङहरू, लहराहरू, औषधिहरू, रुखहरू, जो बाँस आदि बोटहरू र यसै गरिकन अनि वनस्पति, पोथ्रा पोथ्रीहरू, नगर र गाउँहरू, पर्वतहरू, महानगरहरू पनि यी सबै मूर्तिमान छन्, अर्थात् शरीर रूप धारी छन्। ती सबै नै आफआफ्ना गुणहरूले गर्दा पुजिन्छन्, यानि काममा ल्याइन्छन्। तीमध्ये कोही पनि आफआफ्नो अधिष्ठात्री स्वामी नभएको उरन्ठ्याउला छैन। आफ्नो आफ्नो अधिकारमा यी सबै सधैँ पुजिन्छन् र आफआफूमा भएका गुण रूपी फल दिनेवाला छन्। आफू र आफ्नो अधिष्ठात्री आफूमा रहेको स्वामी देवताको योगको महात्म्यले गर्दा यी सबै सौभाग्यशाली भाग्यमानी छन्। हे पाण्डुनन्दन अर्जुन, कुनै समयमा एउटा अधिक मास नाम गरेको मलमास उत्पन्न भयो। सारा लोकले त्यसलाई असहाय स्वामी बिनाको निन्दित भने, किनकि सूर्य सङ्क्रान्ति नपरेको यो मलमास अपूज्य रहेको छ। अस्पृश्यो मलरूपत्वा चुबे कर्मणि गर्हित श्रुतै तद्वचनं लोकान्निरुद्धो गोहत प्रभु दुखान्वितो तिखिन्नात्मा चिन्ताग्रस्तैकमानस मुमुर्षुरभवत्तेन हृदयेन विदूयताम्। अर्थात् यो मलमास हुनाले अस्प्रिय छ, यसकारण शुभ कार्यहरू निन्दित हुनाले अग्राह्य छ। जनताहरूबाट यस्तो प्रकारको वचन सुनेर लोसे उदास, दिक्क, खिन्न, चिन्तित, व्यथित मनको भएको उसले साह्रै नै पिरिएर अब के गर्ने के नगर्ने भन्ने अन्यलमा परिकन केही उपाय नसुल्झेपछि मर्ने नै निश्चय गर्दो भयो। त्यसपछि धैर्य धारण गरेर त्यो मेरो शरणमा पर्यो। हे नर, हे अर्जुन, अनि ऊ वैकुण्ठ वनमा अर्थात् जहाँ म रहन्थे उहाँ पुग्दो भयो र वैकुण्ठ भवनको घरभित्र पसेर उसले म परम पुरुषलाई देख्दो भयो। अमूल्य रत्नहरू जडेर रचिएको सुनको सिंहासनमा विराजमान रहेको मलाई त्यतिखेर उसले उहाँ देखेर भुइँमा लम्पसार परेर साष्टाङ्ग दण्डवत गर्यो र अनि घुँडा मारेर बसिकन दुवै हात जोडेर अति नै नम्र भइकन आँखाबाट बराबर बर आँसुका धाराहरू बगाउँदै धेरै धारण धैर्यलाई धारण गरेर गदगद वाणीले सुन्दर वचन बोल्दो भयो। के भन्छन् त? इत्युक्ता बदरीनाथो वीर राम महामुनि तच्छुता पुनरेवाह नारदो भक्तवत्सल। तब सुतजीले भन्नुभयो फेरि यति भनिसकेपछि बदरीनाथ महामुनि नारायण चुपो लाग्नुभयो र ती कुराहरू सुनेर तब भक्तहरूलाई दया गर्ने भएका नारद मुनिले फेरि पनि भन्नुभयो, नारद उवाच इत्थं गत्वा भवनममलं पूर्णरूपस्य विष्णो भक्ति प्राप्यं जगदघहरं योगिनामप्यगम्यं यत्रैवास्ते जगत भयदो ब्रह्मरूपो मुकुन्दस तत्पादाब्जं शरणमधिग सोधिमास किमुचे। त नारद नाम गरेका मुनिले भन्नुभयो, यस्ता प्रकारले आफ्नो पूर्ण कलाले विराजमान भगवान विष्णुको निर्मल भवनमा गएर भक्तिले मात्रै पाइने भएका संसारको पाप नाश गर्ने योगीहरूले पनि हतपत दर्शन गर्न नपाइने जगतलाई अभय दिने हुनुभएका यस्ता ब्रह्मरूप मुकुन्द जहाँ नै रहनुहुन्छ उही नै गइकन उनका चरण कमलको शरणमा परेर त्यो अधिक मासले के भन्यो, हामीले अब चौथो अध्यायमा त्यो कथाको सविस्तार यहाँहरूलाई बताउनेछौँ। जय बोलो श्री पुरुषोत्तम भगवानको। इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये अधिक मासस्य वैकुण्ठ प्रापणम नाम तृतीयो अध्याय। जय बोलो पुरुषोत्तम भगवानको जय हो।